Hello everyone, welcome back to my channel. अनि आजको भ्लग चाहिँ नि it is all about a day in my life and after long time पछाडि कम ब्याक हुँदैछु। Maybe it's been 1 or 2 weeks I haven't uploaded any videos, but today I decided to upload a vlog. And यो भ्लगमा चाहिँ आज म दिनभरि के के गर्नेछु भन्ने बारेमा हुनेछ। एन्ड आज चाहिँ बिहानै उठ्ने बित्तिकै मैले लुगाहरू धोएको थिएँ। अनि यो लुगा चाहिँ मैले हिजै भिजाएको थिएँ खासमा, अनि पानी परेको भएर चाहिँ हिजो धुन पाएको थिएन। सो आज मर्निङमा बिहानै उठ्ने बित्तिकै मैले चाहिँ लुगा धोएँ। अनि यतिखेर चाहिँ बिहानको ठ्याक्कै 6:30 भएको थियो। अनि म चाहिँ नि 5 बजे नै उठेर अनि लुगा धुन थालेको थिएँ। अनि बिहानै 6:30 बजे नै मैले भ्याइसकेको थिएँ लुगा। अनि मेरो लुगाहरू चाहिँ त्यस्तो धेरै फोहोर थिएन। योभन्दा अगाडि म ट्रेनिङमा गएको थिएँ धादिङ बेसी, अनि त्यतिखेर लगाएको लुगाहरू धुन लागेको। सो अब भिडियो के के हुन्छ हेर्दै गर्नुहोस् है त गाइज।
चोयाको गुमा चारीले रुझाउला, ए मन हाँस्ला, ए मन रुला, ए मन बुझाउला, गजली ए मन बुझाउला। अक्षर लेख्न जान्दिन ग्यासम्म, नाच गाउन आएको यहाँसम्म, हाँस्दै खेल्दै पुग्ने हो कहाँसम्म, नियतिले डोराउँछ जहाँसम्म। आँखी झ्यालैमा टलक्क टल्कियो चन्द्रमा तिम्रो गालैमा, फुलको तरेली मुखले बोले बातै लाग्ला झिम्काउ परेली, मुखले बोले बातै लाग्ला झिम्काउ परेली।
पानी खानु पर्यो। मैले चाहिँ लुगा पनि सुकाएर भ्याइसकेँ। अब पानी खान्छु, तातो चिसो पानी खान्छु पहिला, त्यसपछि कफी बनाएर खान्छु, धुलो चुर्छु। एकचोटि यहाँभित्र पनि पोछा मार्नु छ, पोछा पनि मार्छु। त्यसपछि बल्ल खाना पकाउन रेडी गर्छु गाइज। अनि हाम्रो चाहिँ आज पढाइ छैन, आजकल हाम्रो इक्जाम चलिरहेछ बुढाहरूको, अनि त्यही भएर त्यस्तो धेरै उस छैन, स्ट्रेस छैन गाइज। एकछिनमै हुन्छ काम चाहिँ। मेरो फेस चाहिँ देखाएको छैन होला पक्का, यति मात्रै देखिरह होला। फेस देखाएको छ त। अब पानी खाएँ, अलिक कम नै खाएँ। अब म यो पहिला किचनको एरिया सफा गर्छु, त्यसपछि यो भुइँको एरिया सफा गरेर यसमा स्याट्ट पोचा लगाइदिन्छु, त्यसपछि बल्ल खाना पकाउन सुरु गर्छु गाइज। मैले यहाँ धुलो सफा गरेँ
किन महँगो चाहियो त? यो खुट्टा अड्याउनु त हो नि, होइन?
एक महिनापछि है बुवा, घरबेटी बुवा। अब चाहिँ यो भुइँ सफा गर्ने पालो।
पाकिसक्यो। अनि कफी पनि खाँदैछु। एन्ड अब छिटो छिटो तरकारी बनाउँछु गाइस। यसमा आलु मिसाउँदिनँ म, फर्सीको मुन्टा मिसाउँछु बरुभन्दा। एभ्रिवान, मैले चाहिँ भर्खर अलिकति साग टिपेर ल्याएको छु।
सो छिटो छिटो पकाउँछु।
अनि यहाँनिर पतिना र टमाटर पनि ल्याएको छु। यसको चाहिँ अचार बनाउँछु अनि यो चाहिँ तरकारीमा मिसाउँछु बरु।
सो एभ्रिवान, मेरो चाहिँ खाना रेडी भइसक्यो। अब म खाना खान लागेको।
एभ्रिवान, म चाहिँ रेडी भइसकेँ। अब चाहिँ म स्कुल हिँड्न लागेको। एन्ड अब स्कुल गएपछि त अभियसली म बिजी हुन्छु होइन गाइज। अनि म बिजी हुन्छु। सो म चाहिँ स्कुलमा चाहिँ भिडियो गर्न पाउँदिनँ। अब म डाइरेक्ट भरे स्कुलबाट आएपछि नै भिडियो गर्छु होला। सो गाइज, त्यतिखेरसम्मलाई चाहिँ स्टे ट्युन है त। अब चाहिँ म स्कुल लागेको। Bye everyone, have a good day. आएर पनि मैले लुगा धोएको थिएँ नि त, अनि कति दुई तिनचोटि लुगा उठाएँ। दुईचोटि त लुगा उठाउने र सुकाउने गरिसकेँ गाइज, पानी परेको परे गरेर। अनि म चाहिँ 1:30 बजीतिर आएको थिएँ। अनि आज चाहिँ म किन छिटो आएको भन्दाखेरि आज मेरो सब्जेक्ट थिएन गाइज। आज चाहिँ साइन्सको इक्जाम थियो अनि साइन्स टिचर नै बस्नु भयो, सब्जेक्ट टिचर नै बस्नुहुन्छ कि यतातिर चाहिँ। अनि म चाहिँ हल्का कपीहरू बनाएँ अनि पानी पर्न लाग्यो भएर म चाहिँ घर आइसकेको थिएँ गाइज। सो अब चाहिँ म खाजा खान्छु। अनि म चाहिँ घर आएर पनि यी ड्रेसहरू चेन्ज गरेँ अनि एकछिन लाइभमा पनि बसेँ, टिकटक लाइभमा। एन्ड टिकटक लाइभमा बसेँ अनि त्यसपछि फेरि दुई तिनवटा रिल्सहरू बनाएँ। अनि अब चाहिँ म ड्रेस चेन्ज गर्न लागेको गाइज। अनि अब खाजासाजा पनि बनाउनु पऱ्यो, के खाजा खाने सो डिसाइड गर्छु। सो स्टे ट्युन, तपाईँलाई देखाउँछु जे खाजा खाए पनि। ओके गाइज,
घरमा आँप पनि आइपुगेको छ। यो चाहिँ लोकल त लोकल हो कि पिकासो थाहा छैन, तर यही गाउँमा फलेको आँप हो। अनि हाम्रो घरबेटी दाइले टिपिदिनु भएको, माइली दाइले। सो अब चाहिँ म यहाँ आँप खान्छु गाइजहरू। हेर्दै रसिलो भइसक्यो मुख हेर्नु।
यहाँ चाहिँ म बाहिर बसिरहेको छु है, घरको बाहिरपट्टि। अनि हाम्रो चाहिँ बिहान यहाँ खन्दै हुनुहुन्थ्यो नि त है। अनि अहिले त यत्रो पुरै रोपेर भ्याइसक्नु भएछ क्या बहिनीले, बहिनी भाइ घरबेटीहरूको के। अनि पुरै हेर्नु न कस्तो आनन्द लाग्छ भने यहाँ बस्यो भने त दामी। अनि आज चाहिँ म यहाँ बाहिर बसेर हेरिरहेको छु भ्यू मजाले। अनि अलिकति फुल रोप्ने भन्ने प्लान छ। आन्टीले त्यहाँ फुल उकाइदिनु भएको रहेछ, उखालिदिनु भएको रहेछ। अब त्यो ल्याएर रोप्छु। अब पर्सि निको पर्सितिर त म यहाँ गाउँ छोडेर जान्छु होला, केटिएमतिर, राजधानीतिर होइन। सो आज नै फुल रोपेर राखिदिनु पर्यो। अन्त भोलि पर्सि मजाले राम्रो हुन्छ नि त दसैँको बेलामा। यहाँनिर बाहिरनिर रोप्नुपर्ने छ। सो अब चाहिँ म फुल टिप्न जान्छु गाइस। मोबाइलमा चार्ज पनि सकिया। अनि कति रोपेँ तपाईँहरूलाई देखाउँछु है।
यो फुल सार्न लाग्छु मैले। यो चाहिँ बाह्रै मासे यस्तै कलर हुन्छ, यसमा फुल चाहिँ फुल्दैन रहेछ, अनि एकदम राम्रो देखिने रहेछ कि। सो यो सार्न लागेको कहाँनिर भन्दाखेरि यतातिर यता यतानिर खाली छ है, यिनीहरूमा सारिदिनु भनेको।
मैले चाहिँ यसरी रोपेँ, यहाँनिर छेउछेउमा रोपेको गाइस,
सो म चाहिँ अब छु, यहाँनिर पनि रोप्दैछु उतासम्म माथिसम्म। अब अर्को फुल पनि लिन जान लागेँ म।
खाजा खायो। तपाईँ घाँस ल्याउनु भएको? बोडी घाँस मकै सबै लिएर आउनुभएछ। गाइस मैले चाहिँ यस्तरी रोपेँ है, सयपत्री र अनि त्यो अर्को के चाहिँ फुल हो I don't know, त्यसको नाम चाहिँ त्यहाँ फुल्दा पनि फुल्दैन। यति रोपेको छु, वरिपरि रोपेँ। अनि यतानिर पनि रोपेँ है, यहाँनिर पनि रोपेछ। अनि यतानिर अब पानी पर्यो, सर्छ कि भन्ने आश छ कि, हेरौँ के हुन्छ। सरेन भने फेरि रोप्नुपर्छ, फेरि पानी पऱ्यो गाइस।
सो गाइज, यसपछि चाहिँ ठुलो पानी पर्यो हाम्रो यता, अनि लाइन पनि गएको थियो। सो मैले फर्दर भिडियोहरू बनाइनँ। सो आज भ्लगलाई एन्ड गर्छु। Bye guys, see you.